नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलमा 16 वर्षीय छोरो विपिनले पाएको सफलता सुनेर उनकी आमा रोएकी छन्। उनी क्रिकेटमा कसरी आए यो बारेमा चर्चा रहनेछ र त्यस्तै गरी के अब नेपाली क्रिकेटको भविष्य विपिन शर्मा बन्न सक्लान्, के स्टार क्रिकेटर सन्दीप लामिछानेको विकल्पमा विपिन शर्मालाई हेरिएको छ त, यो बारेमा पनि सामाजिक सञ्जालमा धेरै नै चर्चा भएको छ। सामाजिक सञ्जालमा चर्चा भएसँगै नेपाली क्रिकेट टिममा विपिन शर्मालाई राख्नको लागि पनि दबाब दिएको छ। दर्शक महानुभावहरू, यो बारेमा पुरै अपडेटहरू भिडियोमा रहनेछ। के विपिन शर्मा नेपाली राष्ट्रिय टिममा सन्दीप लामिछानेको विकल्प छन् त, यो विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र विपिन शर्माको लागि गुड लक भनेर पनि लेखिदिनुहोला। भर्खरै सम्पन्न भएको Siddhartha Bank Nepal Premier League एनपीएलमा कुनै पनि नेपाली खेलाडीको सर्वाधिक चर्चा भयो भने तिनी हुन् विपिन प्रसाद शर्मा। उनैको धेरै चर्चा भयो। एक इमर्जिङ प्लेयर जुन नेपाल प्रिमियर लिगमा आउँछन् र चर्चा कमाउँछन् र चर्चा पनि उनको निकै नै चुलिँदै गइरहेको छ। ट्यालेन्ट हन्टबाट नेपाली राष्ट्रिय टिमसम्मको यात्रा अब कसरी अगाडि बढ्छ त भन्ने विषयमा पनि चर्चा भइरहेको छ। सुर्खेत भेरीगंगा 8 का विपिन प्रसाद शर्माले प्रतियोगितामा 8 खेलबाट 13 विकेट समेत लिन सफल भए। उनले न्युजिल्यान्डको राष्ट्रिय टोलीबाट खेलेका क्रिकेटर द्वय मार्टिन गप्टिल र जिमी निसम, पाकिस्तानका सोहेल तनवीर, अस्ट्रेलियाका बेन कटिङ लगायतका चर्चित विदेशी खेलाडीहरूको विकेट हात पारेका थिए, जसका कारण उनी चर्चाको शिखरमा पनि रहन सफल भएका थिए। विपिन शर्मा एनपीएलमा कर्णाली याकसँग आबद्ध भएका थिए र उनलाई कर्णालीले ट्यालेन्ट हन्टबाट टोलीमा भित्राउन सफल भएको थियो। प्रतियोगितामा कर्णालीलाई सेमिफाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका विपिन प्रसाद शर्मा लीग चरणमा म्यान अफ the match समेत भएका थिए। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका विपिन एनपीएलकै इमर्जिङ प्लेयर समेत घोषित भए र उनले विभिन्न पुरस्कार सहित छात्रवृत्ति पनि उनले प्राप्त गरेका छन्। इमर्जिङ प्लेयरबाट पुरस्कृत भएपछि खुसी साट्दै विपिनले भनेका छन्, इमर्जिङ प्लेयरको अवार्ड पाएपछि भिडियो कल गर्दा मलाई देखेर मम्मी रुनु भएको थियो, त्यो देखेर मलाई पनि कस्तो कस्तो भयो, सायद खुसीको आँसु थियो त्यो, उनले भनेका छन्। आमाको आँखा रसाएको खुसीको आँसुले 16 वर्षीय विपिनलाई भावुक समेत बनाएको थियो। त्यसपछि विगतमा गरेका सङ्घर्षहरू उनको आँखामा फनफनी नाच्न थाले। धेरैजनाले भनिरहेका छन् कसरी उनी क्रिकेटमा आए, कसरी क्रिकेटमा लागे, कस्तो खालको प्रेरणा लिएर उनी अगाडि बढे भन्ने विषयमा पनि चर्चा गरिरहेका छन्। विपिनलाई त्यो कुराले भावुक बनाएपछि विगतमा गरेका सङ्घर्षहरू उनलाई याद आयो र उनको आँखामा फनफनी नाच्न थालेको थियो। सानैदेखि क्रिकेटमा रुचि भएका विपिन शर्मा परिवारलाई छलेर क्रिकेट खेल्न जान्थे। उनका दाई अरुण शर्मा पनि क्रिकेट खेल्ने गर्थे। दाई ब्याट र बल बोकेर निस्कने बित्तिकै उनी पनि पछि पछि लागिहाल्थे। दाईहरू खेल्नुहुन्थ्यो, म चाहिँ अम्पायर बन्थे अनि दाईहरू गएपछि हामी चिल्लर पार्टीको चाहिँ सुरु हुन्थ्यो गेम भनेर उनले भनेका छन्। त्यो क्षणहरू सम्झिँदै उनी अझै भावुक बन्छन्। बिहान निस्केपछि एकैचोटि साँझ घर आइन्थ्यो, धेरैचोटि गाली र पिटाइ पनि खाएको छु उनले भनेका छन्। त्यो गाली र पिटाइ अहिले अनुभव बनेको छ। क्रिकेटप्रतिको चासो देखेर परिवारले पनि बिस्तारै विपिनलाई खेल्न रोकटोक भने गरेनन्। पछि त उनी कर्णाली क्रिकेट एकाडेमीमा नै भर्ना भएर नियमित रूपमा क्रिकेट खेल्न सुरु गरे। एकाडेमीमा भर्ना भएपछि विपिनले थप समय क्रिकेटमा दिन थालेका थिए। आफूले एक दिन पनि एकाडेमी जान नछुटाएको उल्लेख गर्दै उनले भनेका छन्, वर्षको एक दिन पनि नछुटाइकन एकाडेमी जान्थे। तिहारको दिन पनि दिदीको हातको टीका लगाएर एकाडेमीमा गएको छु उनले भनेका छन्। लगातारको मेहनत र प्रदर्शनले विपिन क्षेत्रीय टोलीमा परेका थिए। कर्णालीबाट उनले धेरै क्षेत्रीय प्रतियोगिताहरू खेलिसकेका छन्। यसैबीच उनले नेपाल प्रिमियर लिग एनपीएल सुरु हुन लागेको कुरा थाहा पाएका थिए। सो कुराले उनको मन भने लोभिएको थियो। नेपाल प्रिमियर लिग एनपीएल हुने घोषणापछि केही दिनमा कर्णाली याक्सको टोली ट्यालेन्ट हन्ट गर्न सुर्खेत जाँदै थियो। यो कुरा विपिनलाई पनि थाहा नहुने कुरै भएन। उनीसहित 60 जनाले फारम पनि भरेका थिए। पहिलो चरणको छनौटमा उनी टप 16मा परेका थिए भने दोस्रो छनौटमा पनि उनी टप 5मा पर्न सफल भए। त्यसको भोलिपल्टतिर विपिन घरको छतमा बसिरहेका थिए। यतिकैमा उनले कर्णाली याक्सको टोली आफ्नो घरतिर आइरहेको देखे र उनी अल्लमल्ल पनि परे। केही क्षणमै कर्णालीको टोली आएर उनलाई बधाई समेत दिए। त्यो दिन म छतमा मम्मी बुवासँग कुरा गरिरहेको थिएँ। त्यही बेला 81 क्यामेरा सहितका कर्णालीका दाजुहरू आउनुभयो र मलाई सरप्राइज दिनुभयो। म त खुसी हुने भइहालेँ, तर मम्मी बाबा झन् खुसी हुनुभएको थियो। त्यो क्षण सम्झिँदै उनले व्यक्त गरेका छन्। यसरी कर्णाली याकसँग आबद्ध हुँदै विपिन काठमाडौँ उत्रिएका थिए। काठमाडौँ आउँदै गर्दा विपिनको मनमा धेरै कुराहरू खेलेको थियो। ट्यालेन्ट हन्टबाट आएको आफू प्लेइङ 11मा परिने हो कि होइन भन्ने दुविधा उनको मनमा धेरै नै थियो, किनभने टोलीमा अक्सनबाट आएका धेरै राम्रा र अनुभवी खेलाडीहरू समेटिएका थिए। तर मौका पाएको बेला आफूलाई प्रमाणित गर्नुपर्छ भन्नेमा भने उनी धेरै नै आत्मविश्वासी रहेका थिए। नभन्दै उनले त्यो दोस्रो खेलमा मौका पाए र देखाइ पनि दिए। काठमाडौँसँगको म्याच थियो, म त प्लेइङ 11मा पर्दिन भन्ने लागेको थियो, तर 81 राजु दाई आएर त आज खेल्दैछस् है भन्नुहुँदा सरप्राइज भए।
उनले भनेका छन्। दोस्रो खेलमा मौका पाएका विपिनले आफ्नो पहिलो खेलमा नै कसिलो बलिङ गरेका थिए। 4 ओभर बलिङ गरेका उनले 18 रन खर्चेर 1 विकेट हात पार्न सफल भएका थिए। त्यसपछि भने विपिन लगातार टोलीमा पर्न सफल भएका थिए। कुल 8 खेलबाट 13 विकेट लिएका विपिनबाट Martin Guptill, Jimmy Neesham, Ben Cutting लगायतका चर्चित खेलाडीहरू शिकार भएका थिए। यसर्थमा पनि विपिनले पहिलो खेलबाटै दर्शकको ध्यान भने खिच्न सफल भए। पछिका हरेक खेलमा दर्शकहरूले विपिनलाई ध्यानपूर्वक हेर्न थालेका थिए। क्यानका सचिव एवं राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका पारस खड्काले पनि उनको बारेमा खुलेर नै प्रशंसा गरेका थिए। 16 वर्षमै आफ्नो प्रदर्शन मार्फत तहल्का मचाएका विपिन प्रतियोगिताका इमर्जिङ प्लेयर समेत घोषित भएका थिए। उनले 50,000 रुपियाँ पुरस्कार पाए र छात्रवृत्ति पनि पाएका छन्। अब भने विपिनलाई राष्ट्रिय टोलीबाट नेपालको प्रतिनिधित्व गर्ने मन छ, तर उनले राष्ट्रिय टिममा कहिले प्रतिनिधित्व गर्नेछन्, राष्ट्रिय टिममा कहिले अनुबन्ध हुनेछन् त्यो भने हेर्न बाँकी छ। अबको मेरो सपना भनेको राष्ट्रिय टोलीबाट खेल्ने हो, विपिनले भनेका छन्। राष्ट्रिय टोलीमा पनि उनलाई निकै नै चुनौती छ। राष्ट्रिय टिमबाट खेलिरहेका र विश्व स्तरमा चर्चित स्पिनर सन्दीप लामिछानेको विकल्पको रूपमा पनि विपिन शर्मालाई हेर्न थालिएको छ। कतिपयले विपिन शर्मा अब सन्दीप लामिछानेको विकल्प रहेको भन्दै सामाजिक सञ्जालमा पोस्टहरू गरिरहेका छन्। कतिपयले भने सन्दीप लामिछानेको विकल्प अहिले नै विपिन शर्मा हुन नसक्ने भनिरहेका छन्। विपिन शर्माले अझै धेरै गर्न बाँकी रहेको छ। स्टार स्पिनर सन्दीप लामिछाने पनि यसरी नै आएका थिए क्रिकेटमा। उनको पनि उदय यसरी नै भएको थियो र यसरी नै एकाएक विश्व क्रिकेटमा उनी छाएका थिए। नेपाली क्रिकेटलाई धेरै माथि पुर्याउन, नेपाल क्रिकेटलाई ब्रान्ड बनाउन उनको अहम भूमिका मानिन्छ। नेपाली क्रिकेटमा उनले दिएको योगदान कहिले पनि भुल्न नसकिनेछ। त्यस्तै खालको प्रदर्शन लिएर यसपालिको एनपीएलबाट उदाएका छन् 16 वर्षीय क्रिकेटर विपिन शर्मा। विपिन शर्माको यो प्रदर्शनले नेपाल प्रिमियर लिगमा आएका विदेशी खेलाडीहरू समेत अचम्मित बनेका थिए। विभिन्न ठूला ठूला क्रिकेट एक्सपर्ट कमेन्टेटरहरूले पनि विपिन शर्माको तारिफ गरेको पाइन्थ्यो। लाखौं दर्शक समर्थकहरूले त के पनि भनिरहेका छन् भन्दा अब सन्दीप लामिछानेको लगातार फर्म नभइरहँदा विपिन शर्मालाई राष्ट्रिय टिममा राख्नुपर्छ र सन्दीप लामिछानेको विकल्पमा अब टिममै अनुबन्ध गरेर प्लेइङ 11मा पनि उनलाई नै खेलाउनुपर्छ, ललितको जोडी विपिन शर्मालाई राख्नुपर्छ भनेर पनि भनिरहेका छन्। एक थरी यस्ता समर्थकहरू पनि छन्, अहिले नै सन्दीप लामिछानेको विकल्पमा विपिन शर्मालाई खेलाउन नसकिने भनिरहेका छन्। तर विपिन शर्माको ट्यालेन्ट, खेल प्रतिभा हेर्दा उत्कृष्ट रहिरहेको छ। त्यो प्रदर्शन उनले एनपीएलबाट देखाइरहेका छन् र त्यो प्रभाव पारिसकेसँगै यो विषयले नेपाली क्रिकेट टिमको सेलेक्टर कमिटीलाई पनि खेलाडी छनौट गर्नेमा धौधौ हुनेवाला छ, किनकि विभिन्न प्रतिभावान युवा खेलाडीहरूले एनपीएलमा राम्रो प्रदर्शन देखाएका छन्। केही अनुभवी खेलाडीहरू भने लगातार फलप भइरहेका छन्। यस्तो अवस्थामा नेपाली राष्ट्रिय टिममा पुनरागमन गर्नको लागि केही युवा खेलाडीहरूले पनि प्रभाव जमाइरहेका छन् र उनीहरूको यो प्रदर्शनले पनि अब टिम कस्तो बन्नेछ र टिम कम्बिनेसन के हुनेछ भन्नेमा धेरैको चासो पनि रहेको छ। अब युवा स्टार विपिन शर्मालाई पनि धेरैजनाले चासोको रूपमा लिइरहेका छन् कि नेपाली राष्ट्रिय टिममा उनको डाइरेक्ट इन्ट्री हुन्छ होला त। सबैजनाले यो पनि भनिरहेका छन् कि सन्दीप लामिछानेको विकल्प उनी अहिले नै बन्न सक्लान् त, यो पनि एउटा चासोको विषय बनेको छ। दर्शकवृन्द, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा भन्ने लेख्न नबिर्सिनु होला। उनको खेलमा अझै निखार ल्याउनको लागि चाहिँ टिममा राख्नु नै पर्ने हुन्छ। नेपालको ए टिममा होस्, नेपालको उमेर समूहको टिममा होस्, कुनै न कुनै एक्सपोजर कार्यक्रममा राखेर भए पनि उनलाई अझै निखार ल्याउनुपर्छ। यति सङ्घर्ष गरेर नेपाली राष्ट्रिय टिममा आउनको लागि प्रदर्शन पनि उत्कृष्ट गरिरहेका छन् र यो खालको प्रदर्शनले अब नेपाली टिममा आउनुपर्छ भन्ने चाहिँ सबैजनाको चाहना हो। अब छिटै नै नेपाली राष्ट्रिय टिममा आउने र त्यसपछि फेरि नेपाली राष्ट्रिय टिममा पनि प्रदर्शन भएन भने फेरि त्यहाँ पनि उनको करियरमा चाहिँ केही धक्का लाग्न सक्छ, केही नराम्रो मेसेज उनमा पनि जान सक्छ, उनको मानसिक अवस्थामा चोट पुग्न सक्छ। त्यसकारणले गर्दा अलिकति परिपक्व बनाएर ल्याउँदा पनि ठिक हुन्छ जस्तो मलाई लाग्छ। हुन त नेपाल प्रिमियर लिगले केही खेलाडीहरूलाई पुनरागमन गर्ने अवसर दिएको छ भने केही युवा खेलाडीहरूले चाहिँ आफ्नो करियरलाई सुरुवात गर्ने मौका पाएका छन्। यो एउटा अवसरको रूपमा लिनुपर्छ। धन्य भन्नुपर्छ नेपाल प्रिमियर लिग गराउने व्यक्तित्व पारस खड्का र नेपाल क्रिकेट संघ क्यानलाई। तसर्थ यस कारणले गर्दाखेरि विपिन शर्मा जस्तो युवा स्टार नेपाल क्रिकेट टिमले पाउँदैछ, नेपाली क्रिकेट टिमको भविष्य बनेर आउँदैछन्। यदि नेपाल प्रिमियर लिग अहिले हुँदैन थियो भने 2-4 वर्षपछि हुन्थ्यो भने चाहिँ यो विपिन शर्मा जस्तो युवा स्टार खेलाडीहरूले कहिले मौका पाउँथ्यो होला? यसरी नै यी युवा स्टारहरूको भविष्य कता जान्थ्यो होला? एनपीएल भएर त यी विपिन शर्मा जस्ता खेलाडीहरू अगाडि आएका छन्, उत्कृष्ट प्रदर्शन गरेका छन् भन्ने हो। त्यस कारणले गर्दाखेरि पनि thank you so much भन्नुपर्छ नेपाल क्रिकेट संघ क्यान र विशेष गरेर पारस खड्कालाई। यस्ता प्रतिभावान खेलाडीहरू अझै हामीले अर्को अर्को एनपिएलबाट अझै धेरै पाउनेछौँ, यसमा कुनै दुई मत छैन। दर्शक महानुभावहरू, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।